हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। हजुरहरूको यो एकाग्रता अनि यति मिलाएर गर्नुभएको समय उभारे होला भने 1 मिनट रहेछ। केही न केही त पस्किदिनुहोस् न हजुरहरू, केही न केही त बोलौँ न, एकैछिन छोटो समय भए पनि। ल हिँड्न थाल्नुभयो, ल ध्यानमै हुनुहुन्छ जस्तो छ। मैले शिव सुशीलाज्यू हजुरहरूलाई अनम्युट भएर बोल्न अनुरोध गरेँ, थोरै बोल्न मिल्छ? अनम्युट भएर बोलिदिनु त हजुर, कस्तो लाग्दैछ? ल जसले भन्नु भएन हजुर।
सम्पूर्ण कल्याण मित्रहरूमा तथा सम्पूर्ण प्रेमहरूमा हरिओमको नमन। आनन्द आइरहेको बिहान बिहानै चिसो चिसोमा आनन्द, चिसो चिसो छ, गर्मी अलिअलि घाम बढ्दैछ, आनन्द आइरहेछ। हजुरहरूको यो मिहिनेतले गर्दा शरीरहरू हल्का खुकुलो आनन्द फुर्तिलो भइरहेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, हार्दिक अभाव, हार्दिक कृतज्ञता भाव टक्र्याउन चाहन्छु।
हार्दिक धन्यवाद हजुर। आफ्नो अनुभूति राम्रो पस्किनु भएको छ, धन्यवाद छ। अब छोटो दुईटा शब्द, दुईटा वाक्यमा आफ्नो भाव राखिदिन हुनका लागि मैले मदन थापाज्यू हजुरलाई अनुरोध गरेँ। अनम्युट हुनु त, अनम्युट हुनु त हजुर। कस्तो लागिरहेको छ? हाम्रो त दोहोरो भयो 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 हजुर, अनम्युट भयो हजुर। हस्।
हरिओम। यहाँहरू सम्पूर्ण कल्याण मित्र लगायत उपस्थित सम्पूर्ण योगी प्रियमलहरूमा हार्दिक नमन गर्दछु। एकदम आनन्द लागिरहेछ हजुरहरूले यसरी बिहान बिहान हामीलाई दिशा निर्देश गरे, धेरै खुसी, शान्त, शरीर एकदम हल्का। बिहानको यसरी साधना गरिसकेपछि दिउँसो एकदम फुरुङ्ग, जति काम गर्दा पनि आनन्द लाग्ने, त्यस्तो अल्छीको अनुभूति नै नहुने त्यस्तो अनुभूति भइरहेछ। हजुरहरूप्रति एकदम अभाव व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद हजुर। आफू जस्तो भाव त्यस्तै प्रभाव, कस्तो राम्रो सकारात्मक भाव, यस्तो भाव राख्नुभयो, गर्नुभयो, हजुर हार्दिक हार्दिक कृतज्ञता भाव हजुरलाई मैले यहीँ बन्द गरेँ। अब दुई वाक्यमा आफ्ना भाव पस्किदिन हुनका लागि मैले अनुरोध गरेँ कविता प्रधानज्यू। हजुर भयो हजुर।
आदरणीय कल्याण मित्रहरू, कल्याण र आत्मीय मित्रहरूमा हरिओमको नमन। एकदमै आनन्द आइरहेछ। मैले चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ के के समस्या परिरहेर त्यति टाइम दिन सकेको छुइनँ, सकेसम्म चाहिँ दिइरहेको छु। अब हामी अब ध्यान यो गर्ने बानी भएर होला कहिलेकाहीँ छुट्छ, कहिलेकाहीँ गर्न पाइँदैन। त्यो दिन एकदमै भारी जिउ हुन्छ। जुन दिन हामी यो ध्यानमा सहभागी हुन्छौँ एकदमै आनन्द, उहाँले अगाडिको मित्रले भने जस्तो एकदमै दिनभरि नै फुर्तिलो एकदमै जिउ हुन्छ क्या, एकदमै आनन्द भइरहेछ। यसको लागि पनि हजुरले हामी अल्छी गरे पनि कहिलेकाहीँ नभ्याए पनि हजुरले निरन्तर दिइराख्नु भएको छ, यसको लागि धेरै धेरै हार्दिक धन्यवाद। हाम्रै लागि हो होइन, हामी कहिले काम विशेषले भ्याइँदैन, कहिले बिरामी होइन्छ, त्यसले गर्दाखेरि पनि टाइम चाहिँ सबै दिन दिन सकेको छुइनँ र पनि भर्सक सधैँ नै आइरहन खोजिरहेको छु। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद, हार्दिक धन्यवाद।
हार्दिक आभार हजुर, कति राम्रो भाव, यति राम्रो भाव पस्किनुभयो। तर त्यस्तै हुन्छ, व्यवहार गर्दै जाँदाखेरि भ्याइँदैन, कहिले के पर्छ, बिरामी हुन्छ, उठ्न सकिँदैन। सकेसम्म बिहान बेलुकाको खाना जस्तो अति महत्त्वपूर्ण हो, हाम्रो योग ध्यान पनि यस्तै महत्त्वपूर्ण हो भन्ने सोचौँ, सकेसम्म आउनुभएकै छ। धेरै धेरै कृतज्ञता भाव। हजुरहरूको उपस्थिति यसरी आएर हाँसी हाँसी यस्तो राम्रो गरिदिनुहुन्छ र अनि हामीलाई पनि कहिले बिहान हुन्छ अनि थालौँ, मेरो पालो कहिले आउँछ अनितिर दिनु जस्तो हुन्छ। म पनि अहिले यतैतिर आइरहेछु, त्यसैले अलि व्यस्त पनि छु, अलि कता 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 घुमेकाले अलि सुताइ उठाइ नै मिलेको छैन। हजुरहरूलाई कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। अब सजिलो गरी बसौँ, सकौँ। मैले यति दिएँ, कसैलाई मैले गरेको होइन, फेरि आफू ह्यान्डरेज गरेर अर्को पालामा नि बोल्न सकिन्छ। हजुरहरूले साथ दिनुभएको छ, हजुरको साथ पाएका छौँ अनि हामीले क्रिया गर्न सकेका छौँ, पाएका छौँ। धेरै धेरै धन्यवाद छ। भोलि फेरि बोलौँला, समय कटिसकेको छ। अब सजिलो गरी बसौँ, लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। हामीले मन्त्र उच्चारण गरिसकेका छौँ। अब हामी सर्वमङ्गलको लागि हातलाई फेरि जोडेर त्यो मन्त्र चाहिँ उच्चारण गर्छौँ। सबैले एकसाथमा प्रारम्भ गरौँ।
ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी शान्त समृद्ध स्वस्थ बनुन्। सबैले हामीले जस्तै ब्रह्ममुहूर्तमा ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गर्न सकुन्। आफ्नो कारणबाट अरूलाई यो ध्यानमा ल्याउने म कारण बन्न सकौँ, आफू यसमा डुब्न सकौँ, आफ्नो यात्रा परमात्माको खोजी एकाग्र हुँदै अगाडि बढ्ने क्षमता वृद्धि हुन सकोस्। यही शुभभाव प्रकट गर्दै गर्दै हजुरहरूप्रति कृतज्ञ बन्दै अब हरिओमको नमन टक्र्याउँदै हजुरहरूलाई आजको पूर्ण कार्यक्रम समापन भएको भाव व्यक्त गर्न चाहन्छु। भोलि फेरि 4:30 बजे हामी यसरी नै भेला हुने नै छौँ, आफ्ना क्रियालाई अगाडि बढाउनेछौँ। तबसम्मको लागि मैले समय पनि अलिकति अगाडि बढिसकेको भएकाले सङ्गीत नलाउँ कि जस्तो लाग्यो है त। हजुर, हरिओम तत्सत, सबैको दिन शुभ रहोस्। 4:30 बजे मुस्कुराउँदै भेला हुने नै छौँ।